विराटनगरबाट श्रमाधान रोजगार मेलाको शुरु भएको छ। सातै प्रदेशमा हुने रोजगार मेला विराटनगरबाट शुरु भएको हो। कोशी प्रदेशको राजधानी विराटनगरमा मेलाको उद्घाटन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैदेशिक रोजगारीबाट फर्केकाहरू वा नेपालमै रहेको श्रम, सिप र अनुभवको उपयोग गरी उद्यमशीलता विकास गर्न रोजगार बैंकको अवधारणा सरकारले कार्यान्वयनमा ल्याएको बताउनुभयो।
देशभित्र उपलब्ध रोजगारीका अवसरमा वैदेशिक श्रम शक्तिले कार्य गर्ने र देशभित्रबाट दैनिक रूपमा रोजगारीको खोजीमा नेपाली युवाहरू विदेश जाने अवस्थाको क्रमशः अन्त्य गरी देशभित्रै रोजगारी बढाउन यस्ता मेलाले उल्लेख्य योगदान दिने मैले विश्वास लिएको छु। हाम्रो देशभित्र हरेक दृष्टिकोणले सम्भावनाहरू छन्। हाम्रो प्रकृतिले दिएका थुप्रै सम्पदाहरू, साधनहरू, हाम्रो मानवीय श्रम शक्ति, हरेक दृष्टिकोणले नेपाल सम्भावनै सम्भावना भएको देश हो।
मेलामा कोशी प्रदेशका 50 भन्दा बढी उद्योगी व्यवसायीले स्टल नै राखेर रोजगारीका लागि आवेदन आह्वान गरेका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले श्रमाधान रोजगार मेलाले रोजगारदाता कम्पनी र श्रमको खोजीमा रहेकाहरूलाई जोड्ने पुलको काम गर्ने विश्वास व्यक्त गर्नुभयो।
श्रमको खोजीमा रहनुभएका नेपाली नागरिकहरूलाई जोड्ने एउटा पुलको काम गरौँ, जसले चाहिँ स्वदेशभित्रै रोजगारी सिर्जना होस्, स्वदेशभित्रै स्वरोजगार प्राप्त गर्ने एउटा चाहिँ उपायहरू भेटाउन सकियोस्। र यहाँ चाहिँ तालिम दिने संस्थाहरू पनि जोडिनु भएको छ। हामीलाई बजारको माग कस्तो छ र हाम्रो श्रमिकहरूको कुन अवस्था छ, यसलाई चाहिँ जोड्नुपर्ने हुन्छ हामीले र बजारको माग अनुसारको चाहिँ सिप सिकाउनु पर्ने हुन्छ। यो चाहिँ एउटा सातै प्रदेशमा हामीले जुन यो सुरुवात गरेका छौँ, यसले चाहिँ स्वदेशमा भएका संस्थाहरू छ तर हाम्रो नेपाली नागरिकहरूलाई थाहा छैन कति।
प्रदेशकै करिब 70% उद्योग व्यवसाय भएको सहर विराटनगरमा आयोजित मेलामा सहभागी भएर आफ्नो योग्यता, सिप तथा क्षमता अनुसारको रोजगारीका लागि आवेदन दिन समेत अपिल गरिएको छ।